नुहागीलाई चाहिन्छ भनेर रोपेको। अब के पो रोप्नु बाँकी छ हामीले? कोदो रोप्नु बाँकी छ। धान त हुँदैन होला योपालि, ढिलो भयो। योपालि धान रोपाइ चाहिँ भएन। हावा सर चलिरहेको छ, घाम पनि अहिले ठ्याक्कै बादलले छोपिदिएको छ, तर उज्यालो चाहिँ उज्यालो छ क्या, मजा आउँदैछ हिँड्नलाई चाहिँ।
ए हो त रहेछ त, देखेँ नि।
देख्नुभयो नि,
ए
यताबाट पनि देख्छ नि,
हो त
त्यसो पो रहेछ त।
यता पनि छ नि त।
तिमी भरे त्यस्ता हौ।
ए हो त रहेछ त।
यी छ्यामा हेर्न न,
ए
छ्यामा र मैले
तिमी भरे त्यस्ता हौ।
हो त रहेछ।
गाह्रो छ नि यो काम गर्नु है,
गाह्रो छ, गाह्रो छ। काम सजिलो कुनै पनि छैन सर, कुनै छैन।
सजिलो कुनै पनि छैन, कुनै छैन। अब यहाँ बलको धेरै काम भयो होइन, दिमागले काम गर्ने त्यति नै गाह्रो हुन्छ।
कोही दिमागको हुन्छ, कोही बलको हुन्छ। काम सजिलो छैन।
त्यही त। हेलो नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज ढिलो भिडियो स्टार्ट गरेको छु। बिहानभरि यो काम थियो अलिकति, घर आएपछि कामहरू, त्यस पछाडि घाँस काट्ने कामहरू पनि सिद्ध्यायौँ आजलाई चाहिँ। अनि आज चाहिँ हामी विशेष गरेर त्यहाँ अस्ति नै हामीले रोपेको एउटा सानो एक ड्याङ नि हो, दिपा पनि त्यहाँ बसिरहेछ, एक ड्याङ अदुवा छ क्या, त्यसको माउहरू झिक्नु छ। अनि त्यस पछाडि समय मिलेछ भने चाहिँ हामी अलिक मासतिर त्यहाँ हामीले चाहिँ एउटा स्कुल निर्माण गर्दैछौँ। अनि त्यो स्कुलको रेखदेखमा साथीहरू चाहिँ जुट्नु भएको छ, म चाहिँ गएको छुइनँ। त्यो भएर आज चाहिँ त्यहाँ एकछिन गएर यसो हेरिराखेर आउँ भनेर सल्लाह गरेको छु। त्यही सम्बन्धित भिडियोहरू रहनेछ होला सायद। त्यो पनि मौसमले अहिले साथ दियो भने चाहिँ हामी जान्छौँ, होइन भने अब जाने सम्भव रहँदैन। अनि त्यहाँसम्म जाने कार्यक्रम पनि छ होइन साथीहरू। अनि आजको भिडियो चाहिँ अब आज लेट स्टार्ट भएको छ। लगभग यहाँ चाहिँ अहिले हाम्रो यहाँको समालुङकै स्थितिमा भन्ने हो भने अहिले 2 बजेको छ। अनि मौसम पनि बिहान चाहिँ निकै गर्मी थियो, अहिले चाहिँ अलिकति कुल भएको छ। अघि मलाई घाँस काट्न चाहिँ निकै गाह्रो परेको थियो घाममा। अनि दिपा चाहिँ यहाँ घर धन्दा गर्दै थियो, मैले चाहिँ घाँस काटिसकेँ। अनि उसले ओसार्ने काम गर्यो। अनि हामी दुवैजनाले बिहान बेलुकालाई घाँस चाहिँ पुर्याइसकेको छौँ। अब चाहिँ हामी अदुवा झिक्न जाँदैछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अबलाई भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। चिबे चरा चाहिँ कति चाहिँ रहेछ नि साथीहरू, यहाँ कराएको कराएको छ उ त्यहाँ कति हौ चराहरू। यहाँ हेरेर चरा हेरेर आउन हौ, चरा हेर्न आऊ है। अनि क्यामेराले त क्याप्चर गर्न सक्दैन, तर ऊ त्यो मलत्ताभरि छ साथीहरू। ऊ अर्को पनि आयो, अर्को पनि आयो, थपिएको थपिएको छ। कम्ती चराहरू आउँदैन नि यहाँ। यहाँ उडेर जाँदैछ, यहाँ कराउँदैछ क्या पुरा। अर्को गयो गयो, चिबेहरू तिनवटा थिएछ, अर्को पनि गयो, चारवटा थिएछ। यहाँबाट अहिले एउटा जुरेली पनि जाएको क्या, त्यो नेवल चरी कम्ता छैन त्यहाँ चराहरू। उ त्यो उत्तिसबारीमा कम्ती चराहरू छैन साथीहरू। चरा ऊ हेर्नु नि यहाँ कराएको चरा चाहिँ कति चाहिँ आएको यहाँ देख्दैछौ, कराएको सुन न। यहाँ चाहिँ पछुवा मकै छ, भोलि खाने मकै रोपेको। यहाँनिर एउटा काँक्रा छोडिदिएको भुइँमै, यसले फल्छ होला सायद, यसलाई चाहिँ थाङ्रा नलाइदिएको। उता पनि गएछ एउटा,
मैले अदुवा झिक्दै
पहिला गोडौँ न अलिअलि। यहाँ छ है चरा चाहिँ कति छ, नजिक गएर खिच्दा पनि हुने, पाए पनि त हुन्थ्यो नि। ऊ उडेको उडेको छ, कराउँदै गर ल, हामी यहाँ गोड्छौँ अब एकछिन। पहिला त्यो गोडा नि अनि म झिक्छु। मेरो सुन्तलाको बोटै साथीहरू यो चाहिँ यत्रो भइसकेको छ, दिपा लाग्यो अब गोडाइमा।
अदुवाको माउ त बाहिर बाहिर छ, कति सजिलो झिक्नु।
गरम भएर कपाल पनि खतरा भइरहेको छ मेरो, खतरा त नि।
यहीँ बाहिरै छ। गोड्नु पऱ्यो नि साथीहरू होइन। पहिला त एक ड्याङ अदुवा छ, त्यो पनि नुहागीलाई चाहिन्छ भनेर रोपेको। अब के पो रोप्नु बाँकी छ हामीले?
कोदो धान
कोदो रोप्नु बाँकी छ। धान त हुँदैन होला योपालि, ढिलो भयो। योपालि धान रोपाइ चाहिँ भएन, नभए कम्ती रोप्थ्यौँ कि हामी पनि त्यो धान चाहिँ।
यति गर्नुमा हामीलाई नदिने रहेछ। पानी सुरु भइगयो नि त।
आउँदैन होला पानी। यसो गरेर निकाल्नु पाउनु,
अदुवा झिक्न सुरु मलाई चाहिँ आउँदैन साथीहरू।
यो भाँचेर निकाल्नु पर्ने रहेछ।
अदुवाको माउ साथीहरू, अदुवाको माउ
ठिकै हो,
हो।
रहेछ साथी।
माउ कुहियो भनेको ढिलो झिक्यो भएको हौ, अस्ति पहिलाको पहिला फेरि।
बतास
हामीले चाहिँ माउ झिकिसकेर पनि उक्केर दिँदैछौँ है साथीहरू अदुवालाई। हाम्रो एक डाङ अदुवा स्याहार्नु पऱ्यो नि त, यसलाई चाहिँ उक्केर।
बोकेर
तर पहिला त म कि मल लाउँदैन हौ अदुवालाई, मल लाएर उक्केर दिन्छ नि।
लाउँछ नि, हामीले चाहिँ नलगाएको,
तर
हामीले चाहिँ नलगाएको नि त, जति फल्छ फल्छ।
हामीले चाहिँ यसो चढाउनुलाई मात्रै भनेको र स्याहारै नगरेको। मदन सर गल्नु भयो अरे हौ अत्तो
केमा बोक्ने अदुवा?
पत्तामा बोक्नुपर्छ।
बोक त।
म अदुवा बोक्छु है साथीहरू। यहाँ हाम्रो अघि माउ झिकेको छ नि त, खै हाम्रो माउ यति छ, हाम्रो माउ अदुवा 2 केजी रोपेको 1 केजी पनि आएन त हाम्रो माउ त। 2 केजी रोपेको 1 केजी माउ झिकियो साथीहरू। यस्तै छ मेरो चाहिँ यहाँ। हामी चाहिँ अदुवाको माउ झिक्नु आएको अरे, माउ हाल्ने चाहिँ केही नलिआएछौँ नि त,
यो कसले खाने अब? हामी खानु हुँदैन,
खानुपर्छ हुन्छ हौ कोही कोही बेला त होइन। कति पनि बार्ने हौ अदुवा दबाई भन्छ कति कुरोको, आउँदैन रहेछ नि हौ।
आउँदैन त त्यसमा त।
अदुवा बोकाइ चाहिँ यस्तो।
यति साथीहरू अदुवा चाहिँ ल हिँड ल हिँड हिँड, म आइगएँ। श्रृङ्गार पेटार हुँदैछ है साथीहरू यहाँ। हामी एकछिन यहीँ मासतिर जाने हो, लगभग 10 मिनट लाग्छ होला। त्यहाँ स्कुल निर्माण हुँदैछ क्या, हाम्रो स्कुलहरू। हामीले त्यो निजी लगानीमा निर्माण गर्दै गरेको विद्यालय हो। अनि त्यसमा चाहिँ के के हुँदो रहेछ, थुप्रो भयो क्या नगएको साथीहरू चाहिँ गएर कति काम गर्नुहुन्छ त्यहाँ। म चाहिँ अब अलिकति भ्याइरहेको छैन पहिलो कुरा। दोस्रो कुरा चाहिँ अलिकति यो हड्डीहरू दुख्छ क्या अलिकति, त्यो भएर पनि अब माथि गएपछि ढुङ्गा उचाल्नुपर्छ, इँटा फाल्नुपर्छ, के गर्नुपर्छ, अनि त्यो गएर मात्र के गर्ने र भनेर म चाहिँ गइरहेको थिइनँ। अनि आज चाहिँ यसो गएर हेरेर आउनु पऱ्यो भनेर जान लागेको साथीहरू। दिपा यहाँ रेडी हुँदैछौ। लाग्यौँ साथीहरू हामी उकालो एकछिन गएर आउने हो। ए फोन बोक्नु न, एनटिसी चाहिँ फोन त बोक्नुपर्छ। लाग्यौँ है साथीहरू उकालो। अब हावा सरर चलिरहेको छ, घाम पनि अहिले ठ्याक्कै बादलले छोपिदिएको छ, तर उज्यालो चाहिँ उज्यालो छ क्या, मजा आउँदैछ हिँड्नलाई चाहिँ।
अस्ति चाहिँ ए ल गएर आउँछु ल।
यहाँ हामी सबैजना भेट भयौँ साथीहरू। यहाँ बसिराख्नु भएको रहेछ। यी
हो त्यहाँ त होइन हो कि ए हो त रहेछ त।
देखिरहेको छ त अगाडि नै।
देख्नुभयो नि,
देखेँ नि।
भोलि
ए
यताबाट पनि देख्छ नि
आउँछु।
त्यसो पो रहेछ त।
यता पनि छ नि त।
ए
तिमी अब भरे त्यस्तै आउँछ।
यी छ्यामा हेर्नु न,
हो त रहेछ त। ए
यहाँ छ्यामा र म।
तिमी अब भरे त्यस्तै आउँछ।
हो त रहेछ त। त्यसरी
ल डिएन दाई हामी आउँदैछौँ यहाँ। डिएन दाई पनि यहीँ हुनुहुँदो रहेछ। हाम्रो घरको मान्छेलाई कत्रो सुँगुर छ भनेर देखाउनु लिएको नि। यहाँ हेर नि सुँगुर हौ, यत्रो सुँगुर देखेको थियौ?
आएको थिएन।
यो त राँगा जत्रै छ नि त सुँगुर। बुई 5 मनमा पनि नाङ्छ यो सुँगुर। कत्रो चाहिँ छ हौ यो सुँगुर, म त छक्कै परेको नि।
कति महिना पाल्दा चाहिँ यत्रो हुन्छ हौ?
14 महिना भयो नि दाजु।
14।
यो चाहिँ हाम्रो डिएन दाईको सुँगुर कत्रो छ नि यो सुँगुर। बुई यो खोरभन्दा अग्लो छ हौ यो। हे टेरिका, मेरो क्यामेरा गाडमा पनि खाइदिन्छ होला अहिले। बरु यता यो रातोहरू चाहिँ मसिनो मसिनै छ है,
सातै पत्ता पनि खाँदो रहेछ।
हुन्छ नि। उही हेर न अनुहार, डर लाग्दो छ नि यो सुँगुर त। हैट, यहाँ चाहिँ दाजुहरूको चारो पकाउने ठाउँ रहेछ। भाउजू चाहिँ ए सुँगुर फार्म खतरा छ नि।
भाउजू चिया टिप्दै।
कत्रो हौ सुँगुर।
त्यही त, जाउँ ल। जाँदैछौँ है साथीहरू, हामी चाहिँ अब लगभग लगभग पुग्न पुग्न लागेको छौँ। शान्ति बजार आइपुगेको छौँ अहिले। शान्ति बजारको मासतिरबाट जाँदैछौँ। यहाँ तल देख्दै हुनुहुन्छ नि बजार तपाईँहरूले, यो धेरै अगाडि स्थापना भएको बजार। ल अब चाहिँ आइपुग्यौँ है साथीहरू हामी। हजुरहरूलाई म स्कुलको साइड देखाउनेछु। निर्माणाधीन अवस्थामा रहेको स्कुल छ, त्यहाँ हामी ठ्याक्कै आइपुगेको छौँ। विद्या मन्दिर बोर्डिङ स्कुल हो क्या यो, बनिँदै गरेको। यहाँबाट म देखाउँछु नि तपाईँहरूलाई। यहाँबाट जानुपर्छ,
निकै पो बनिसकेछ त।
बन्दैछ यहीँ। यो भित्तापट्टि चाहिँ प्लम गर्नु हुँदो रहेछ क्या उहाँहरूले। यो झर्छ नि त, त्यो भएर यो प्लम सुरु हुँदो रहेछ यतापट्टि। उहाँहरू चाहिँ गाउँकैहरूले ठेक्का लिनुभएको छ। अनि यो स्कुल चाहिँ हाम्रो इन्डियाका साथीहरूले लिनुभएको छ। यो चाहिँ डिपिसी के भन्छ यसलाई? कति 4 फुटमा गर्नुभएको यो?
यो बिचमा
कति फुट आएपछि गर्छ यो?
यो चाहिँ 4 फिट 4.5 फिट आएपछि ठट्टै यो झ्यालमा चाहिँ 2.5 फिटमा झ्याल मुनितिर हाल्नुपर्छ, माथि पनि हाल्नुपर्छ।
आएपछि डिपिसी गर्छ। ए हजुर हजुर,
माथि चाहिँ
यसले चाहिँ बलियो बनाउँछ है।
बल्ल बनाउँछ।
यो चाहिँ भित्तामा प्लम हुँदैछ यहाँ, परदेखि सुरु भएको रहेछ। बहुत जाने रहेछ सामान यहाँ, यसो हेर्दै थाहा पाइहाल्यो। 1 2 3 4 5जना मात्रै हुन्छ शिविर है,
जम्मा 6जना।
6जना हुनुहुन्छ नि। पानी पो आउला जस्तो गरेँ त हौ।
हजुर, मौसम त
त्यही त, काम राम्रो हुँदैछ। एक चरण डुलेर आयो, यहाँ काम गर्नुहुँदैछ नि त उहाँहरूले।
घरमा यस्तै हो त, हामी पनि अहिले घाँस काट्दा।
त्यही त, गाह्रो छ नि हौ काम गर्नु है,
गाह्रो छ सर, गाह्रो छ। काम सजिलो कुनै पनि छैन सर, कुनै छैन।
सजिलो कुनै पनि छैन, कुनै छैन। अब यहाँ बलको धेरै काम भयो होइन, दिमागले काम गर्ने त्यति नै गाह्रो हुन्छ।
कोही दिमागको हुन्छ, कोही बलको हुन्छ। हजुर हजुर हजुर। काम सजिलो कुनै पनि छैन, काम सानो पनि
त्यही त, सानो भन्ने त हुँदै हुँदैन नि, काम त सानो कुनै हुँदैन, कामलाई रेस्पेक्ट गर्न जान्नु पर्यो।
सानो कुनै।
यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की,
हजुर,
यता मुनि पनि हलै पो हुने रहेछ के एउटा है, कि यता चाहिँ शौचालय, त्यसको ट्याङ्की चाहिँ थाहा थिएन है जो जो यहाँ यत्रो ठाउँ यहाँ उब्रिन्छ भनेर।
यो त शौचालय।
यहाँ पनि एउटा शौचालय बन्दो रहेछ साथीहरू। यो चाहिँ हाम्रो किड्सहरूलाई, मसिनो बच्चाहरूलाई को लागि चाहिँ यहाँनिर एउटा शौचालय नै बन्ने रहेछ, बाथरुम यहाँ एउटा बन्ने रहेछ।
हजुर हजुर,
अनि हाम्रो सिनियर स्टुडेन्टलाई चाहिँ तल बन्दैछ, एकदम व्यवस्थित हुने रहेछ स्कुल चाहिँ।
तल दुईवटा बनिँदैछ, यहाँ तिनवटा टोइलेट, दुईवटा सानो नर्सरी एलकेजीको लागि।
हजुर हजुर, यहाँ है बच्चाहरूलाई। ल साथीहरू, हामी लाग्यौँ अब स्कुल पनि हेऱ्यौँ होइन, साथीहरू काममा लागिराख्नु भएको रहेछ। अत्यन्तै धेरै लागतमा बनिँदैछ क्या स्कुल चाहिँ। यहाँनिर आउनुहुँदो रहेछ। ल आउनुभयो लु। ओके साथीहरू, अब रुममा आइसकेको छौँ हामी चाहिँ। यहाँ रुमको बारेमा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ मैले त्यहाँ टिभी राखिदिएको छु। अहिले चाहिँ मेरो आफ्नै भिडियो चलिरहेको छ, त्यहाँ दिपाले हेरिरहेको छ होइन यता, किनभने मोबाइल चाहिँ उहाँले चलाउनु हुँदैछ नि त। अनि आमा छोरीको बिचमा चाहिँ एकछिन आफ्नै भिडियो हेर्नुको लागि निकै होडबाजी भइरहन्थ्यो क्या। अनि एकजनालाई मोबाइल अनि एकजनालाई चाहिँ यहाँ टिभी जडान गरिदिएको छु। अब म चाहिँ एडिटिङमा बसेँ, यहाँ चाहिँ हेर्दैछु दिपाले हाम्रो भिडियो। अनि अब आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? बिदा माग्ने बेला भएको छ, अलिक सानो साउन्ड बनाऊ ल, साउन्ड आउँदैछ नि साथीहरू होइन।
त्यहाँ माइनस थिच्नुपर्छ।
यो चाहिँ साउन्ड घटाउन सिकाउँदैछ एकजनाले चाहिँ, उहाँले चाहिँ, अनि एकजना चाहिँ आउँछ भनेर रिसाउँदैछ क्या फेरि। यहाँ त्यस्तो घटनाहरू पनि हुन्छ है साथीहरू हाम्रो रुममा चाहिँ।
कस्तो माइनस थिच्नुपर्छ
अब अहिले चाहिँ हामी विशेष गरेर यो उमा छौँ क्या साथीहरू, हामी गर्मी महिनाको छुट्टीमा छौँ, छोरी र म चाहिँ। अनि यो गर्मी महिनाको छुट्टी चाहिँ विशेष गरेर मेरो चाहिँ अहिले अलिक बिजी भएर बितिरहेको छ क्या, बरु स्कुल लागेको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। त्यो स्कुल जाने बानी भएछ, अनि दिउँसो पनि कस्तो आलस्य जस्तो हुन्छ होइन, भिडियो सुट गर्नु पनि कस्तो लाग्छ अल्छी जस्तो। बरु स्कुल लाग्दाखेरि 8:30 भित्रमा हामी एउटा भिडियो बनाउँथ्यौँ अनि स्कुल पछाडि आएर कनेक्ट गर्थ्यौँ। तर अहिले चाहिँ अब बिहान भिडियो सुट गर्नु सुरु गर्दै ढिलो हुन्छ क्या, अनि दिनभरिको भ्लगहरू ल्याउनु कति गाह्रो परिरहेछ। विशेष गरेर अरू पारिवारिक त्यस्तै समस्याहरू पनि छ अहिले हामीलाई चाहिँ।
अनि त्यो अब पछि भनौँला के समस्या छ भन्ने कुरा होइन, त्यो चाहिँ हजुरहरूलाई पछि सेयर गर्नेछौँ। तर अहिले के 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 समस्याले गर्दाखेरि चाहिँ हामीलाई
हामी चाहिँ डिप्रेसनमा जानु आँटेको छौँ।
अलिकति दिपा हाँस्दैछौँ यहाँ। अनि हामी चाहिँ त्यही समस्याहरू के के छ, पारिवारिक समस्या हुन्छ त्यस्तो होइन, त्यसको लागि चाहिँ अब त्यसको मैले भने नि पछि तपाईँहरूलाई सेयर गर्नेछु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउनु अलिकति गाह्रो परिरहेछ। तैपनि तपाईँहरूसँगको त्यो कम्युनिकेसन ग्याप नरहोस् भनेर हामीले हाम्रो प्रब्लमलाई ब्याक राखेर भए तापनि एउटा भिडियो चाहिँ दिनमा सुट गर्ने गर्छौँ। किनकि तपाईँ र म बिचको सामिप्यता, हामी बिचको जुन मित्रता छ त्यो यति प्रगाढ भइसकेको छ होइन। तपाईँको कमेन्ट सुन्नलाई हामी बेलुकासम्म पर्खिरहन्छौँ अनि हाम्रो भिडियो हेर्नलाई पनि तपाईँहरू सायदै कुर्नुहुन्छ होला। अनि तपाईँहरूको कुराइ त्यो प्रतीक्षालाई चाहिँ म भङ्ग गर्न चाहन्न क्या, त्यो भएर पनि हामी भिडियो अपलोड गर्छौँ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो? अब आज हामी चाहिँ माथि हाम्रो स्कुल पनि हेर्न गयौँ। अनि त्यो स्कुलको विषयमा चाहिँ विशेष गरेर त्यो चाहिँ 2044 सालमा स्थापना भएको स्कुल हो, विद्या मन्दिर बोर्डिङ स्कुल। त्यसको पुरानो भवन चाहिँ अलिक परै छ, त्यो दुई तिनवटा भ्लगमा आएको छ। तर तपाईँहरूले खास ख्याल गर्नुभएको छ कि छैन होइन। त्यो 2044 सालमा स्थापना भएको त्यो स्कुल अनि त्यसको फर्स्ट प्रडक्ट नै हामी हौँ। अनि त्यो भएर पछि गएर गाउँमा बसेपछि त्यो स्कुल हामीले खरिद गऱ्यौँ, किन्यौँ। अनि अहिले हामीले त्यसलाई चाहिँ अहिले नयाँ ब्लक बनाउँदैछौँ। त्यो नयाँ भवन कसरी बन्यो भन्ने विषयमा चाहिँ म अबको 2-3 महिना पछाडि मात्रै सायद भिडियो ल्याउँछु होला। त्यसको विशेष कहानी छ, इन्ट्रेस्टिङ त्यसको कहानी छ। तर मैले अहिले नै यो भिडियोबाटै भन्नुपर्दाखेरि चाहिँ त्यो स्कुलसँग कनेक्ट भयो थोरै। त्यो भएर हामीलाई चाहिँ त्यो स्कुल बनाउनु लागि चाहिँ थोरै रकम अमेरिकाबाट हाम्रो अर्जुन सरले, नानी अर्जुन सर चिन्दैनौ है तिमी त, मेरो ठुलो छोरीले चाहिँ पढाउनु भएको होला सायद। अर्जुन सर भुटनिज टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिका सेटल हुनुभएको छ अहिले। अनि उहाँले पनि, अर्जुन सरले पनि हामीलाई 50,000 रुपिस हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हामी विद्या मन्दिर परिवार, म लगायत हाम्रो फ्यामिली सिङ्गो समालबुङ चाहिँ तपाईँप्रति कृतज्ञ छौँ। अनि पछि त्यस विषयमा भिडियो चाहिँ आउनेछ, तर मैले छोटो यो कुरा मात्रै तपाईँहरूलाई मैले जानकारी गराएँ। अर्जुन सर चाहिँ अमेरिका हुनुहुन्छ, उहाँले 50,000 रुपिस हामीलाई सहयोग गर्नुभएको छ, अमेरिका हुनुहुन्छ।
अर्जुन सर अहिले अमेरिका हुनुहुन्छ? मेरो कस्तो भर्खर स्कुल एकछिनमा।
अनि अन्य सहयोग अरू भवन कसरी बन्यो, अब लगभग निकै राम्रो स्ट्रक्चर तयार हुँदैछ होइन। त्यसको विषयमा चाहिँ पछि हामी तपाईँहरूलाई भन्ने नै छौँ। त्यो हाम्रो व्यक्तिगत कुरा पनि भयो र तपाईँहरूलाई त्यस विषयमा सेयर चाहिँ अवश्य गर्नेछौँ। तर अहिलेलाई भने चाहिँ अब हाम्रो भ्लगको विषयमा कुराहरू पनि कस्तो लाग्यो होइन। थुप्रोवटा कमेन्टहरू आएको छ, सबैजनाले प्रशंसा गरिदिनु भएको छ। अब यो रियल हो या के हो होइन, हजुरले साँच्चै मन पराउनु भएको छ सायद होइन।
नानी सरन अङ्कललाई बोल्नु खाना।
यदि साँच्चै मन पराउनु भएर चाहिँ कमेन्ट गरिदिनु भएको भएदेखि चाहिँ म चाहिँ एकदमै खुसी छु कमेन्ट गरिदिनु भएकोमा। अनि कहाँ टाढोबाट के अब दाङ जिल्लाबाट अहिले मैले हेर्दै थिएँ, दाङबाट दोलखाबाट हेर्दैछु म हजुरको भ्लग भन्दै थिएँ, भन्दै हुनुहुन्थ्यो होइन।
छोरी।
छक्क परेँ क्या म यति टाढो टाढो, फेरि अब दोलखा दाङको साथीहरू, दाङकै साथी होला अहिले एउटा मैले भर्खर मात्रै कमेन्ट पढ्दै थिएँ, उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ वर्कको सिलसिलामा होइन, विदेशमा हुनुहुँदो रहेछ। त्यत्रो टाढोबाट पनि हाम्रो भ्लगलाई हेरेर प्रशंसा गरेर चाहिँ कमेन्ट गरिदिनु भएको थियो, कति धेरै खुसी लाग्यो। र तपाईँ जहाँ हुनुहुन्छ, हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, देश छोडेर जानुभएको छ, तपाईँहरूको रेमिटेन्सको कारणले गर्दा हाम्रो देश चाहिँ चलेको छ, हजुरहरूकै कारणले गर्दाखेरि। त्यस कारणले गर्दा देशले, यो राज्यले हजुरहरूलाई स्मरण गरोस् या नगरोस्, तर हामी जो यो देशको चाहिँ नागरिकहरू छौँ, बुझेको नागरिकहरू जो जो छौँ, हामी तपाईँहरूलाई चाहिँ एकदम नमन गर्छौँ। तपाईँहरूकै कारणले गर्दा देश चलेको छ, यो 100% हो। हामी शिक्षकलाई खुवाउने तलबधरि देशको राज्यको ढिकुटीमा छैन, त्यो तपाईँहरूको कारणले गर्दा आएको छ र हामीले यहाँ जागिर खान सक्षम भएको छौँ। हामीले खाएको एक एक पैसा, हामी जो जो जागिर खाएका छौँ, हामीले चाहिँ जुन जुन पेसामा आबद्ध छौँ, नेपालभित्रै आबद्ध भएका हामी पेसेवर मान्छेहरू जो जो छौँ, हामीले चाहिँ महिनै पछि खाने तलब, दसैँ भत्तादेखि लिएर महँगी भत्ता सबै तपाईँहरूको रेमिटेन्सले चलेको छ। त्यस कारणले गर्दा हजुरहरूलाई त हामी नतमस्तक भएर नमन गर्न चाहन्छौँ। तपाईँहरू हुनुहुन्न थियो, गरिबीको कारणले गर्दै देश छोडेर जानुभयो। तपाईँहरूलाई गरिब भनेर कतिले हेला पनि गर्यो होला, हेपे पनि होला होइन। कतिजनाले चाहिँ जग्गा बेचेर जानुभयो होला, धनी पूर्जा चाहिँ साहुको होइन चाहिँ थाप्लोमा राखेर जानुभयो होला, साहुको चाहिँ सिरानी मुनि तपाईँको चाहिँ धनी पूर्जा होला, ऋण काटेर जानुभएको होला। तपाईँहरूलाई गरिब भनेर हेला गरेर राज्यले तपाईँलाई एक एक इन्च पनि हेरेन होला, तर तपाईँको कारणले गर्दा राज्य चलेको छ, गर्व गर्नुहोस् होइन। तपाईँले जहाँ हुनुहुन्छ तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र तपाईँहरूको चाहिँ उन्नति प्रगतिको निम्ति हामी चाहिँ कामना गर्छौँ, यहाँबाट प्रार्थना गर्छौँ। हरेक देवी देउराली हामी भाकल राख्छौँ तपाईँहरूको काम चाहिँ उज्जवल भविष्यको निम्ति, तपाईँहरूको सुस्वास्थ्यको निमित्त। त्यस कारणले गर्दा जो जो बाहिर हुनुहुन्छ, स्टुडेन्ट भिसामा जानुभएको छ, वर्किङ भिसामा जानुभएको छ, अथवा विभिन्न प्रयोजनले बाहिर जानुभएको छ, तपाईँहरूकै कारणले गर्दा देश चलेको छ। त्यस कारणले गर्दा तपाईँहरू देशको खम्बा हुनुहुन्छ। बाहिरबाट कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। बाहिरबाट यस्तो चाहिँ समयको बावजुद, त्यस्तो टाइट समयको बावजुद पनि हाम्रो भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु भएको छ, कति खुसी लाग्छ। अनि तपाईँहरूको उज्जवल भविष्य कामना गर्न चाहन्छु हामी सब परिवार। यहाँनिर दिपा र हामी बसिरहेको छौँ। हाम्रो चाहिँ अब नेपालको जनजीवन यस्तै छ, हामी घाँस काट्छौँ, खसी बाख्रा पालेका छौँ, केही क्षण अहिले चाहिँ छुट्टीमा छौँ, स्कुल जान्छौँ, अनि यसरी नै चलेको छ होइन। 25-30 हजार, 30-35 हजार हाम्रो स्यालेरी आउँछ, त्यसैमा हामी चाहिँ सेटिस्फाइड भएर बसेको छौँ। अब छोराछोरी पढाउनु गाह्रो हुँदो रहेछ, कहानी पछि भनौँला होइन। कहानी थुप्रो छ मैले हजुरहरूलाई सुनाउनु पर्ने, मेरो व्यक्तिगत कहानीहरू एक दिन म अवश्य सुनाउनेछु। तर अहिलेलाई भने तपाईँहरूको समय धेरै लिन चाहन्न म, थुप्रो बोल्छु, म धेरै बोल्छु, बोलिरहन मन लाग्छ, किनकि तपाईँहरू रुचि राखेर सुनिदिनुहुन्छ। त्यसै कारणले गर्दा मैले चाहिँ बोल्ने इच्छा राखेको हो। तपाईँहरूले सुनिदिनु मैले बोल्नुको कारण हो। ल अहिलेलाई भने हामीले भिडियो बन्द गर्ने बेला भएको छ। भोलिको नयाँ भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई भने हामीले बिदाईका हात हल्लायौँ। शुभरात्रि भन्न चाहन्छु, शुभ दिन भन्न चाहन्छु। राम्ररी बस्नुहोला, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। परिवारलाई नबिर्सिनु होला, आफ्नो देशलाई पनि नबिर्सिनु होला। विदेशमा हुनुहुन्छ भने अवश्य देश फर्केर आउनुहोला, कुनै दिन कुनै समय आफू सक्षम भएर आउनुहोला। देशलाई चाहिँ बिर्सिनु हुँदैन, समाज साथीभाइलाई कहिले नबिर्सिनु होला भन्दै हामीले आजबाट चाहिँ बिदा माग्यौँ। बिदाईको हात पनि हल्लायौँ हामीले।
Bye bye.